बिहान मार्केटिङको लागि काठमाडौँका बैंक घुम्नुपर्ने थियो। चलेका ठूला बैंक पस्दै प्रोपोजल छोड्दै कतै मार्केटरसँग कुरा गर्दै हिँड्नुपर्ने। एउटा बैंकमा हिजै फोन भएको थियो। रिसेप्सनिस्टले भोलि आउनुस्, मार्केटिङमा कसैलाई भेटेर जानुहोला भनेकी थिए। पहिले त्यतै जान्छु भनी हिँडे। 11 बजेतिर बैंकमा पसे। दोस्रो तल्लामा जानु भनेपछि माथि उक्ले। सेतो सर्ट अनि खैरो प्यान्ट लगाएकी केटीले सोफामा बस्न इसारा गरी। एकछिनमा नजिकै आएर भनी, बस्दै गर्नुस् है। मुसुक्क हाँसिदिए। ऊ फर्की। त्यो तल्लामा टन्नै क्याबिन थिए। प्रत्येक क्याबिनमा एकजना कम्प्युटरको अगाडि। अधिकांश केटीहरू देखिन्थे। सबैको उस्तै ड्रेस। सर्ट टाइट भएको हुँदा उनीका स्तन आकर्षक देखिन्थ्यो अनि पुठो सलक्क छुटिएका, हिँड्दा उत्ताउलो हुँदै लचक लचक दायाँ बायाँ गर्ने। सोफाकै साइडबाट हिँडिरहने केटीहरूका शरीर निहाल्दै मार्केटरको पर्खाइमा बसे। हेल्लो सर, मधुर स्वरले मन चञ्चले बनायो। टाउको उठाएर हेरे। सोफाको अगाडि एउटी केटी उभिएकी थिए। उही ड्रेस लगाएकी, तर उसको अनुहारमा अर्कै उज्यालो थियो। निकै मिलेका आँखी भौं, कालो गाजल अनि लामो कपालमा टुप्पातिर रातो कलर गरिएको। उसको निधार अगाडिको कपाल अलिक छोटो गरी काटिएको थिए। कसैले मिलाएर बनाएकी गुडिया जस्ती। उसले हात अगाडि सारी। हेल्लो। उसको हात कसिलो गरी समाते। लाग्थ्यो उसको शरीरका सबै अङ्ग पोटिला छन्। तातो अनि रातो छन्। उसले आफ्नो परिचय दिए। उसको नाम सृजना थियो। मैले आफ्नो परिचय दिए अनि भेटको कारणबारे विस्तृतमा बताएँ। उसले बसेर कुरा गरौं भनेपछि सरासर सबैभन्दा छेउको एक क्याबिनतिर लागिन। म उसको पछि पछि लागे। उसको कम्मर वान्की परेको। त्यो सेतो सर्ट उसैलाई मात्र सुहाएको जस्तो लाग्यो। क्याटवाक गरेको जस्तो हिँडाई उसका दुई तिघ्रा आपसमा रगडिन्थे अनि पुठो लच्किन्थ्यो। ऊ आफ्नो बास्ना छोड्दै अघि हिँड्दै थिए, पछि पछि म थिएँ। बसौँ सर, उसले सोफा देखाई। You can call me Manish, मैले हाँस्दै भने। ओके मनिष, म के गर्न सक्छु तपाईँको लागि? मलाई तपाईँको कम्पनीको सहयोग चाहियो। In return I will promote your company and products, मैले सर्टकटमा भने। Okay, what can I do? Sponsor our company, that's all. ऊ हाँसी। केही पर्सनल सोध्न सक्छु? बिजनेस मिटिङमा व्यक्तिगत किन? तर यो प्रश्न सृजनाको लागि सोध्न कि त म पागल हुनुपर्थ्यो कि ऊ कुनै सामान्य देखिने केटी हुनुपर्थ्यो। न म पागल थिएँ, न ऊ कुनै सामान्य केटी नै थिए। उसको बोल्ने शैली मनै चुडाउने गरी मुसुक्क हाँस्ने अनि ठूला ठूला आँखाको चञ्चलता। ऊ असामान्य थिए। मात्र तिमीले, मैले हाँस्दै भने। तपाईँको घर चाहिँ कता हो? काठमाडौँकै पक्कै हुनुहुन्न, उसले मेरो बोल्ने शैलीमा के याद गरी कुन्नी। पोखरा। तपाईँको यतै हो र? होइन, मेरो धरान हो। हो। तपाईँको सुन्दरताको रहस्य बल्ल खुलाउनु भयो। सुनेको थिएँ। आज आफ्नै आँखा अगाडि देख्दैछु। Thanks, ऊ मुस्काई। नो thanks त मैले भन्नुपर्छ। तपाईँ जस्तो केटी सधैँ भेटिँदैनन्। कोठा उसको पर्फ्युमको बासनाले मगमग थियो। प्रशंसापछि ऊ हाँसी अनि कपाल मिलाउँदै भनी, केटा भन्या केटै हुन। हो नि। राम्री केटी अगाडि हुँदा होस गुमाउँछन्। किन तपाईँको होस गुमिसक्यो र? गुम्दैछ। कहाँ बस्नुहुन्छ? उसैले सोधी। लगनखेल। हो र? हामी नजिकै रहेछौँ त। नजिकै रहेको शब्दले खुसीले बुक्क फुले। यस्ती केटी नजिकै बस्ने रहेछ। चिनजान हुँदैछ आज अफिसियल छोड्दै भाइ। नजिकै कहाँ? पाटन नजिकै बस्छु। हिँडेर 15 मिनेट। ढुक्क भए। को को हुनुहुन्छ? अहिले त एक्लै छु। खुसीले त्यहीँ उफ्रिउँ जस्तो भयो। तपाईँ? मेरो एउटा साथी छ। साथी कि साथिनी? उसले जिस्किँदै सोधी। साथी। साथिनी त अब खोज्दैछु। साथिनी पनि भेटिहाल्नुभयो। लौ आज बेलुका कृष्ण मन्दिरतिर घुम्न जाउँ न त, फ्रेस भइन्छ।
You mean date? मैले उसका आँखमा हेर्दै भने। सिमिलर, मस्किँदै भनी। बेलुकी 6 बजे म फोन गर्छु। ओके, उसले भनी। फोन नम्बर साटासाट गरेर हामी छुट्टियौं। उसको पछि पछि उसको फ्ल्याटमा पसे। सायद केटी मात्र बस्ने घरमा पहिलो पटक आएकाले पनि होला, निकै व्यवस्थित थियो। बैठक कोठामा बसे। ऊ आफ्नो कोठातिर लागि। ढोका लगाई। म कोठा हेर्न थाले। भित्तामा फोटा टाँसिएका थिए, सायद उसका परिवारका थिए। सानोमा खिचिएका फोटो टन्नै थिए। सानाका तस्बिरमा पनि ऊ अहिले झै गुडिया रहेछ। फोटोहरूमा उसलाई छोटै लुगामा बढी देखिन्थ्यो। टिभी अन गरे। अंग्रेजी फिल्मको च्यानलमा इन्टिमेट सिन चल्दै थियो। म भने केटीको कोठामा पहिलो पटक यसरी छिरेकोमा थोरै बेचैन थिएँ। ऊ सेतो टी-सर्ट बाहिर कालो आउटर अनि निलो टाइट पाइन्ट लगाएर कोठाबाट निस्की। You look pretty. Really? Thanks, ऊ मस्की। हामी बाहिर निस्क्यौं। बेलुकीभरि पाटन घुमियो। मान्छे छिचोल्दै पसल पसल चहार्दै थियौं। फोटो खिच्दै। त्यहाँ आएका जोडीको टिप्पणी गर्दै हिँड्दा ऊ निकै फ्र्याङ्क भइसकेकी थिए। खाजा खाएर हामी बेलुकी 10 बजेतिर फर्कने भनी उसको कोठासम्म पुर्याउन हिँडे। साँचो खोल्यौं। ऊ चिया पकाउन किचनमा पसी। अनि चिया बसालेर बाथरुम छिरी। 5 मिनेटमा नुहाएर फर्की। चिया कपमा हाली अनि हामी गफिन थाल्यौं। आज निकै रमाइलो भयो भन्दै उसले धेरै पटक दोहोर्याई। म भने नुहाएपछि लगाएकी लुज टीसर्टको माथिबाट देखिएको क्लिभेजमा ध्यान दिँदै थिएँ। टीसर्ट बाहिरबाट देखिएको स्तनका रेखा त यस्ता छन् भने उसलाई ती चीजको देख्न, समात्न, चाख्न पाएँ। उसैको बारेमा सोच्दै उसका गफ सुन्दै थिएँ। उसका अफिसका गफ, उसका पहिलेका कलेजका गफ अनि स्कुल पढ्दाका गफ। काठमाडौँ आउँदा केटाले जिस्काएको, अफिसमा बोसले प्रपोज गरेकोदेखि उसका गफ सुन्दै रातको 11 बजिसकेछ। उसले हाई गर्न थाली। सुत्ने बेला भइसकेको थियो। अबेला भइसक्यो, कसरी जानुहुन्छ? सकिहाल्छु नि। आज यस्तै बस्नु, बिहान गए भइहाल्यो नि त। जसो गरे पनि हुन्छ, नजिकै त हो नि। यतै बस्नु, ठाउँ पनि छ। उसले उसको कोठाको सामुन्नेको बेडरुमतिर हेर्दै भनी। ओके, त्यसो भए बिहान जाउँला। तिम्रो हातको चिया खाएर। ऊ मस्किँदै उठी। अनि मलाई सुत्ने ठाउँ देखाउँदै भनी, केही चाहिएमा भन्नुहोला। मैले ढोका लगाएकी हुँदिन। म खाटमा पल्टे। बिहानदेखि अहिलेसम्मको घटना सम्झे। अफिसियल भेट व्यक्तिगत सम्बन्ध बनाउन गरे जस्तो भयो। हैन, केटी त निकै फ्र्याङ्क हो। यस्ती राम्री छ, आज लक्की भएकै हो म। तर सुरुकै दिनमा कोठामै बोलाउनुको अर्थ के हो? अझ जाने बेला ढोका लगाएको हुन्न भन्नुको अर्थ के हो? सिधै कोठामै आइज भनेकी हो त? तर केटीको व्यवहार त्यस्तो लाग्दैन। चाहिएकै भए त केही फिजिकल सिग्नल दिन्थी होली। के थाहा, मैले याद नगरेको पो हो कि? फेरि म कोठामा जान पनि सक्थे। नजिकै भए पनि यतै रात बिता भन्नुको अर्थ के हो? तर उसको हाउभाउ किन सामान्य छ त? के अहिले सुतेर बिहान उसै गरी चिया मात्र खाएर जानु मात्र हो त? सोझी केटी जस्तो लाग्छ। सिधै मध्यरातमा उसको कोठामा के पो भनेर जाने? जानु नै गलत भयो भने? उसले पनि यस्तै सोचेकी भए त गए वातावरण मिल्थ्यो होला। तर यस्तो सोचेकी रहिनछे, भर्खर बनेको सम्बन्ध भोलि बिहान नहुँदै सकियो भने? मनमा धेरै कुरा खेल्न थाले। निकै बेर सोचिरहे। मोबाइल बजेको धुन सुनियो। उसैको कोठबाट आएको थियो। मध्यरातमा कसको फोन आउँछ र? कौतूहल भए, खाटबाट जुरुक्क उठे। उसको कोठाको ढोका ढेपेको मात्र थियो। लक नभएकाले ढोका थोरै उग्रिएको थियो। उसको कोठाभित्र मधुरो प्रकाश थियो। ओके डियर। उसले खाटमा अर्कोतिर कोल्टे फेरी। चिल्ला तिघ्राले बाहिरबाट ब्ल्याङ्केट चेपेकी थिए। कपाल फिजाइएका थिए। बाहिर देखिएको उसका तिघ्रा मधुरो प्रकाशमा रातो देखिन्थ्यो। नग्न ढाडमा ब्ल्याङ्केट थिएन। बिस्तारै भित्र पसे।
कुनामा रहेको लुगाको ह्याङ्गर पछाडि लुके। भोलि भेटौँला, लभ you dear. मुहा उसले फोनमा चुप्पा खाई। ऊ उठी। उसले लगाएको सेतो ब्रा पनि मधुरो रातो देखियो। उसका स्तन ठूला थिए, टाइट थिए। टेबुलमा राखेको पानी पिई, ब्ल्याङ्केट ओढी अनि फेरि सुती। लुगा ह्याङ्गरबाट पर्फ्युमको बासना आएको थियो। बेलुकाभरि उसको मादक शरीरको चञ्चलतासँगै सुँघेको त्यो बासनाले रिस र उत्तेजना दुवै एकसाथ फिल गर्दै थिए। त्यस्तो सोझी होली भन्ठानेको बोयफ्रेन्ड पो रहेछ, मनमनै रिस उठ्यो। अब के को सम्बन्ध बचाउनु पर्यो? उसले कोल्टे फेरी अनि फेरि मतरी ढाड देखाई। ढाडमा ब्राको एउटा मात्र डोरो थियो, नाङ्गै सुतेकी थिई अनि मलाई केही चाहिएमा कोठाको चुकुल लगाउँदिन भनेकी छ, बालै भएन। ऊ निदाउन्जेल पर्खिरहे। अनि बिस्तारै ऊ सुतेको खाटतिर लम्के। ढुकढुक बढ्दै गयो। नजिकै पुगे। अनि उसको घाँटी नजिक सुँघे। त्यही पर्फ्युम तर तातो बाफले सिरिङ बनायो। ब्राको हुक तानिदिए। तर सुतेकी उसको ब्रा जहाँको त्यहीँ अडियो। आँट आउन थालिसकेको थियो। के नै होला र, यसै पनि फ्ल्याटमा अरू कोही छैन। घुमेर खाटको अर्को साइडमा पुगे। बिस्तारै खाटमा बसे अनि उसलाई हेरे। यस्ती सुन्दरी अर्धनग्न युवती सुतेकी छ। यस्तो चान्स कहिले आउँदैन भइरे मनले सोच्यो। के लगाएकी होली तल अघि नै ब्ल्याङ्केट चेप्दा तिघ्रा देखिएका थिए। यसले ठूलो लुगा त पक्कै लगाएकी छैन। पेन्टी मात्र लगाएकी होली त अहिले दुवै खुट्टा ब्ल्याङ्केटभित्र थिए। बिस्तारै खुट्टापट्टिबाट ब्ल्याङ्केट उठाए। सेता तिघ्रा आपसमा खप्ट्याएकी थिए। ढुकढुकी बढ्यो। छुमछुम लाग्यो। हुन्न थाहा पाए भने। ब्ल्याङ्केट आपसमा खप्ट्याउँदै गए। उसका थाई टिपिक्क टाँसिएका हेर्दै नरम अनि गिलो होला जस्तो रातो पेन्टी बीचमा पुक्क उठेको उसको योनीमा ठ्याक्कै फिट। सिरिङ्गै भयो। बिस्तारै उसको योनीतर्फ ढल्के। नजिकै पुगी नाकले लामो श्वास ताने। उसको वास्तविक बास्ना त यस्तो रहेछ कि त्यो पर्फ्युमको बास्ना फिक्का लाग्यो। निकै बेर उसको रातो पेन्टीको माथि नाक लगिरहे। अब असह्य भइसकेछ। ब्ल्याङ्केट दोबारेर उसको पेटमाथि बिस्तारै राखे। अलिक माथि सरे अनि माथिबाट त्यसरी नै ब्ल्याङ्केट पट्याउँदै आए। ऊ मस्त निन्द्रामा थिए। उसका आँखामा अझै गाजल थिए। ओठ रातो थियो अनि चट्ट मिलेको नाक श्वास लिँदा अलिक फुल्ने अनि फाल्दा खुम्चने गर्दै थियो। ब्ल्याङ्केट उठाए। उसको ब्रा देखियो। उसका स्तन दबिएर माथि सरेका थलथल हल्लिँदै थिए। बिस्तारै ब्रा समाते अनि माथि ताने। हुक फुस्किएकाले उसको ब्रा फुट्दै आयो। आहा, यस्तो मिलेका पुष्टिएका दुध। दुधका मुन्टा पनि कैला थिए। ब्ल्याङ्केट पट्याउँदै जुरुक्क उचालेर खाटको अर्को साइडमा राखे। उत्तानो परेको उसको शरीरमा रातो पेन्टी बाहेक अरू केही थिएन। उसका आँखा मात्र बन्द थिए तर शरीरका सबै अङ्ग पुष्टिएका, स्तन टाइट, सानो पेट, सानै कम्मर, भुक्क उठेको रातो पेन्टी अनि चिल्ला साप्रा। शरीरको सबै भाग चुसिरहँ जस्ती। रसले भरिएकी सृजना। उसको ओठ चुमे। बिस्तारै स्तन मुसार्न थाले। औँलामा काउकुती लाग्दै थियो। ओठ जिब्रोले चाट्न थाले। ऊ चलमलाई। केही बेरमा फेरि अँध्यारो रातको फाइदा उठाउन सुरु गरे। दुधका मुन्टा चुस्न थाले। ऊ झल्यास बिउजी। अबुई ऊ तर्सी झटपट खाटबाट तल झरी। के गरेको यस्तो, लाज लागेन? खाटमा हाम फालेर उसलाई च्याप्प समाते। एक्लै कोठमा केटा बोलाउन लाज नलाग्ने? यी दुध हल्लाउँदा लाज नलाग्ने? मलाई चाहिँ लाज लाग्नुपर्ने। मलाई छोड्नु। उसले हात मज्जाले झट्कारी। झुन्डिएका स्तनमा जोडले पड्काए। एया एया। उसले स्तन समाती। मैले उसलाई समाते। एउटा हात सिधै पेन्टीतर्फ बढाए। उसले जोडले खुट्टाले हानी तर निशाना चुक्यो। झनक्क पारो तात्यो। दुवै कान माथिका कपाल समातेर खाटमा पल्टाए। छोड्दे मलाई। उसले चारै हात खुट्टा चलाउन थाली। पटक्कै मान्दिन यार। छोड त बाँकी हुन्नस् आज चिक्ने। दुध देखाएर नाङ्गै सुत्न हुने।
कोठा खुल्लै राखेर त्यो पनि लाज पचेकी तलाई मरे पनि छोड्दिन। त जाँठीलाई राति एक्लै भेट्दा नचिक्की छोड्छु जस्तो लाग्यो तलाई। गालामा जोडले पड्काए। छोड्दे मलाई, हुँ हुँ हुँ। ऊ आँसु झार्दै चार हात खुट्टा फट्कार्न थाली। ह्याङ्गरबाट सल ल्याएर खुट्टासँगै बाँधिदिए। बैठक कोठाबाट प्लास्टिकको डोरी ल्याएर एक एकवटा हात खाटको एक एकवटा खुट्टामा बाँधेपछि खुट्टाको सल फुकाइदिए। पख तलाई बिहान जानेकी छु। हात बाँधेपछि थर्काउन थाली। पुतीमा जोडले थप्पड हाने। एया मम्मी एया। पेन्टी जोडले खोलिदिए। छालासँग रगडिँदै पेन्टी लुत्त निस्कियो। भर्खर सेभ गरेको उसको योनि पोटिलो थियो। दुध जस्तै पोटिलो। योनिको वरिपरि जिब्रो चलाए। जोडले खुट्टाले हानी। कानमा लाग्यो, एकछिन रनन्न बनायो। चुरोट सल्काए। अनि चुरोट पिउन थाले। चुरोटको धुवा उसको मुख समातेर भित्र फुकिदिन्थे। ऊ जोड जोडले खोक्न थाली। चुरोट निभाए अनि स्तन चुस्न थाले। मुसार्न थाले। टाइट ती स्तनमा हात लैजाँदा भोक नमेटिने। ऊ रुन थाली। मलाई छोड्दे, मैले के बिगारेको छु र? थन्केर ठिङ भएको लिङ्ग निकालेर उसको स्तनको बीचमा रगड्न थाले। ऊ अझै रुँदै थिए। उसको योनिमा लिङ्ग पुर्याए अनि ठेल्न थाले। उसको योनि भिजेको थिएन। भित्र ठेल्नै गाह्रो भयो। जोडले ठेले। उसको तीखो चित्कार निस्कियो। एया मरे। मम्मी। खुरुखुरु मानेको भए आफैलाई सजिलो हुन्थ्यो, मानिनस्। पुरै लिङ्ग छिर्ने गरी बल लगाए। दुख्यो, एया मरे। एकछिन पनि अबेर नगरी स्पिड बढाए। ऊ चिच्याउन थाली। एया एया मम्मी दुख्यो एया। उसका हात खाटका दुई खुट्टामा बाँधिएका थिए। शरीर ओछ्यानमा लम्पसार थियो। अनि उसको कोमल शरीरमाथि म घोडा चढेर सकेको ठोक्दै थिएँ। निकै बेर मच्चिए। झर्न लाग्यो। अनि उसको चिच्याइरहेको मुखभित्र तातो रातो बनेको लिङ्ग झोसे। उसका आँखा ठूला भएका थिए। उसले दाँत गाड्न खोजी। जोडले वीर्य उसको घाँटीसम्म पुग्दा झसङ्ग भई। शान्त भएपछि उसको मुखबाट निकाले। उसको मुखभरि सेतै भएछ। ऊ निलौँ कि उकेलौको स्थितिमा थिए। मैले हात खोलिदिएँ। ऊ खाटमै पल्टी। उसका आँखा रसाएका थिए। आफ्नै गल्तीले आफ्नै कोठामा ऊ बलात्कृत भई। तपाईलाई हाम्रो कथाहरू कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला। मन परेमा लाइक तथा सेयर पनि गर्नुहोला। यस्तै नयाँ तथा पुराना कथाहरू सुन्न र पढ्नको लागि यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।